होला है त, रमाइलो गर्नु होला। ल hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। आज नयाँ वर्ष, हामीहरू सबै यति धेरैजना आएको छौँ। अरू गाडी पनि आउँदैछ। अहिले हामी यो पिस्पातनको लालीगुराँस हेर्न आएको। यहाँदेखि चाहिँ हामीहरू गाडी यहाँदेखि फर्किन्छ एक ग्रुप। हामी फेरि माथि जान्छौँ, ट्रेकिङ गरेर हामी अर्को ठाउँ जाने हो। के के हुन्छ देखाउँछौँ है आजको भिडियोमा, के के हुन्छ भोलिको भिडियोमा सबै कुराहरू तपाईँहरूले देखाउने छौँ। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप पर्सिनु पनि नबिर्सिनु होला है त। हे होला, दामी तरिकाले हिँडिरहेछौँ।
होइन, म त आगो ताप्नु जाने बेला।
भेडा चाहिँ आफै ठाउँ जाने होस्।
के झिक्नुहोस् म लगाउन।
ओर्रिनास।
बोल के बोल।
ल ल बोल।
त्यो हो, त्यो बोलेर त्यहाँबाट ड्याडीलाई मेसेज पठाऊ।
ती राम्रो लालीगुराँसहरू फुल्दैछ, फुलिरहेको पनि छ। चिसो पनि त्यस्तै आज नयाँ वर्ष। अनि अब यहाँदेखि हामीहरू चाहिँ अर्को रुट जान्छौँ, हामी ट्रेकिङ जान्छौँ। आज भोलि हाम्रो ट्रेकिङ हुन्छ, गाडी छ। अनि त्यो गाडीमा आएको अङ्कलहरू आन्टीहरू चाहिँ आज फर्किनुहुन्छ यहाँदेखि। हामी यता माथितिर जानुपर्छ फेरि। म तपाईँहरूलाई देखाउँछु है। यस्तो दामी फुलेको छ लालीगुराँस नि। योभन्दा अझै छ नि अर्को छ मामा। छ्या, कस्तो घिनलाग्ने मान्छेहरू हेर्नु त, यो सब भाँचिदिएर, यो हाँगै भाँचिदियो यार। यस्तो दामी लालीगुराँस छ यार। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। ल यसो गरौँ न ट्याक्क।
ओइ हो, चस्मा निकालेछ को फेरि।
ए ल, अनि यतातिर फेरि यो के कलर हो यो लालीगुराँस? अनि यहाँको सबभन्दा ठुलो लालीगुराँस चाहिँ यहाँ छ कि यो हो। यसलाई चाहिँ संरक्षण गर्ने भन्ने कुरा भएको छ हाम्रो बिजुली बालेर। अनि यस्तो दामी छ, दामी है, अति मजा। यो बोल्नु न अङ्कल, सुनिन्न कि त्यत्तिकै त। अनि यतातिर छ एकदमै धेरै लालीगुराँस चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यस्तो दामी छ कि यो लालीगुराँस चाहिँ, अति मजा हुन्छ हुनु। यो सब लालीगुराँस दामी। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मन। यस्तो दामी छ कि हेर्नु त, यस्तो मिठो छ। अब एकछिन लालीगुराँसमा जान्छौँ हामीहरू, त्यसपछि छाउरी आछ। अनि यता फेरि अर्को ग्रुपहरू पनि आउनु भएको रहेछ। अब हामीहरू पनि यहीँ कता हिँडेको।
ठिक छ। के गर्ने?
तर
के बोलौँ भन्नु जे।
अनि यतातिर नाचगान पनि हुँदैछ अर्को टिमको। अनि बसिराख्नु भएको छ सबैजना, यस्तो दामी छ। अनि हाम्रो रेशम दाइ के छ हालखबर, यसो भनिदिनु पऱ्यो।
एकदमै ठिक छ, ठिक छ, एकदमै राम्रो लागिरहेको छ।
ठिक छ।
जताकतै लालीगुराँस फुलेको छ है। अब यस्तो अहिलेसम्म खासै राम्रो भए पनि हामी यहाँ आएको थिएनौँ है।
हाम्रो यहाँ
ठिक छ एकदमै।
कुले अङ्कल पनि आउनु भएको छ। कस्तो के छ अङ्कल?
ठिक छ, ठिक छ। यहाँ के अरे अब बल्ल बल्ल आएको, यो नयाँ नौलो जस्तो लाग्यो। लालीगुराँस झकमक फुलेको छ, राम्रो छ, रमाइलो छ।
रमाइलो छ।
अब चाहिँ अलिक पानी चाहिँ पर्ला जस्तो मौसम गरेको छ, अहिले ठिक छैन, त्यही हो।
अनि यता हाम्रो दाजु यहाँ अर्को टिममा भेट भयो।
नमस्कार सबैजनालाई होइन, like comment share subscribe comment सबै गरिदिनु होला होइन। एकदम राम्रो च्यानल छ, तपाईँहरू एकदमै यस्तो ठाउँ कहीँ पनि छैन कि होइन। यस्तो दुःख गरेर यस्तो भ्यूहरू देखाउनु भएको छ होइन। लाली गुराँसहरू एकदमै फुलिरहेको छ होइन, एकदमै रमणीय ठाउँ छ होइन। तपाईँहरू पनि आएर सबैजना भिजिट गरिदिनु होला।
अनि हामीहरू अब एकछिन यहाँ फोटो भिडियोहरू खिच्छौँ, त्यसपछि बल्ल हामीहरू फर्किने। आज चाहिँ हामीहरू ट्रेकिङ जाने, हामी यहाँदेखि गुर्जगातिर जानुपर्ने हुन्छ। यस बब्बाल रमाइलो भइरहेको छ। ल ल पङ्कज दाइ, के होला जस्तो? के गर्ला?
हामी भेडा हेर्न आएको, यसो लाली गुराँस देखेर यसो फोटो खिचाउँ भनेको है।
यो फुल चाहिँ टिपेको होइन है, त्यहाँ भाँचेको रहेछ, निकालेको।
भाँचेको रहेछ, त्यही निकालेको है।
ल ल।
हामीहरूको चाहिँ त्यहाँ फोटोग्राफी र भिडियोग्राफी हुँदैछ है। अङ्कल आन्टी दाई हाम्रो मामा यता हुनुहुन्छ,
हेलो नमस्ते।
यता भाइ बहिनी। ए गोफ्ले ड्याडीले के भन्ने होस्,
बाबा। I miss you, Baba.
यता हेरेर भन्न,
भन्ने भएर आउनुहोस् भन्ने।
I miss you, Baba.
डेन्जरै हो दाइ यार, क्यामेरा फेस गर्न नसक्ने मान्छेहरू त गाह्रो पार्छ।
हुन्न, होटलतिर माथि हावा मायाली भन्ने पनि सुहाउँछ यो। आन्टीले एउटा सिङ्गा जस्तो छोप्नु भाँचेर भयो भयो ल भयो। यहाँ चाहिँ फोटोग्राफी चल्दैछ, ए भिडियोग्राफी। आन्टीको मलाई पनि देखाइदिए यता राजु, म यहाँ छु। राजु भाइ क्यामेराम्यान त्यहाँ अर्को, म यता क्यामेराम्यान। के गर्ने अङ्कल? त बोलेको हान्न के यहाँ छ कि माइक त? अङ्कल हल्का यता ल आउनु। सास बढ्यो यार, हामी आयो। अब फेरि म पछाडिबाट खिचिदिन्छु तपाईँहरूको। यस्तो दामी ठाउँमा आयो हामीहरू है, लालीगुराँस फुलेको बेलै अति मजा, अति दामी ठाउँमा। त्यहाँ भेडामा गएको एकछिन हामीहरू चाहिँ यता ढोरपाटन, यो तल ढोरपाटन फाट भयो, त्यहाँ लालीगुराँस मामाहरू केटाहरू त्यहाँ छन्। अनि के छ लु के छ जाऊँ। कतिजना आयो ग्रुप? आमा अब रमाइलो हुन्छ। हामीलाई पनि रात पर्छ के हो यार,
होइन आज यहीँ बसौँ होला नि त नभए भोलि जाउँला कि हिँडेर।
होइन? हामी त उता जाने आज, कहाँ हुन्छ यस्तो?
मलाई लान्छौ,
जाऊँ के, जाऊँ के। हामी यता गुर्जघाटबाट ट्रेकिङ हिँड्न लागेको कि उता तमान खोलाको माथि डाँडा डाँडा। आज गुर्जघाट बस्ने। अर्नी सक्यो यता अर्नी।
अलि बढी चिसो भएर दाउरा खोज्न जानु लाग्यो म चाहिँ। दाइसँग मोबाइल मागेर टक्क जान्छु, अब दाउरा लिएर आउँछु। यहाँ सबै चिसोले हात चाहिँ अलि बढी नै चिसो भएको छ। धेरै टाढो पनि जानु पर्दैन, जङ्गल हो, यहीँ रहेछ दाउरा पनि। यहीँबाट सर उचाल्दै लिँदै गर्ने, लिएर जाने, बल्छ मजाले।
एकछिन ग्रुपमा भिडियो बनाएर जाने। आमा गोप्ने रिसाएर अब यो सबै भाँचिन्छ है। फेरि हान्छ ल, फेरि हान्छ ल।
आमा त पहिले यो छान्नु।
ल हान ल।
टलेर यो।
यो ल भयो, ल ल ल दिदी हामीहरू जान्छौँ, बस्नु होला ल, बाई बाई गरिदिनु। यता राम्रोसँग जानुहोस्। मुखै छोप्नु भयो भने कसले दिन्छ र कसरी अनि फेरि? ल सबैजना बस्नु होला है त, रमाइलो गर्नु होला। ल
जानु
जानु। हामी चाहिँ अब फर्किन लागेको देउरालीदेखि, अब परसम्म जान्छौँ, छोता देउरालीसम्म। त्यसपछि हामी अर्को रुट हुन्छ हाम्रो चाहिँ ट्रेकिङ रुट।
खुला हुँदैछ क्या भाइ, के गर्नु यार, पुरै दाइ त्यो डाँडातिर फर्का न यार।
दाइ ल बाटो छुट्टिन्छ, भोलि भेटिन्छौँ।
राम्रोसँग घुमेर आउनु।
हजुर अङ्कल, अङ्कल ल जिब्रोटोको मासु खानु पाइन्छ, राम्रोसँग जानु होला। ल ल आन्टीहरू राम्रोसँग जानुहोस्।
राम्रोसँग घुमेर आऊ ल।
ल ल
मन जानु मन लागेको थियो क्या यार,
हजुर रुनु न। ल हामी जान्छौँ अङ्कल, ल
मन जान्छु क्या यार,
जाऊँ न त्यसो भए।
मन जान्छु।
अब हामी चाहिँ यहाँदेखि यहाँसम्म गाडीमा देउराली हुन्छौँ। अब जाने भनेको यहाँदेखि ढोरपाटन जान्छौँ, त्यसपछि खाल्टे खुल्टे छेन्टुङ खाल्टे खुल्टे सकेर चाहिँ गुर्जघाट कहाँ कहाँ पुगिन्छ के के हुन्छ म तपाईँहरूलाई देखाउँछु त्यसपछि भिडियोमै।
ल गाइज, हाम्रो यात्रा चाहिँ यहाँबाट कता हुन्छ कता हुन्छ भन्ने
कता हुन्छ कता हुन्छ।
घुमेर आउनु होला भन्ने। अब हामी के गर्ने नि, पापी मान्छे हामी यार, पापी घुम्न नपाउने यार, अभागी मान्छे हामी होइन।
ल ल अङ्कल ल ल जाउँ। हामी चारजना, घमे, राजु, मामा, म। ए यहाँ मामा कति राम्रो देखेको पछाडि फुलसँग हेर्नु
ल
ल धन्यवाद। ल
न।
चारजना राम्रोसँग घुमेर आउनु, गुड लक।
ए राजकुमार, राजकुमार
राजकुमार
मेरो भाग्य रहेनछ के यार घुम्ने यार, अर्कोचोटि फेरि जानुपर्छ है ग्रुपमा भन्ने।
अर्कोचोटि फेरि जाउँ अङ्कल।
अब तर जानु मन त थियो, के गर्नु यार,
असार रङ्ग।
अब सही चलाउने मान्छे पाइएन।
के गाडी दिने र? ए चाहिँ पुरा हिउँ परिरहेको छ हिमालमा यहाँ।
आमा कस्तो मजाले असिनो हो के त्यो त यार,
सरसरी
सरसरी असिनो परेको।
यति राम्रो भेडा बाख्राहरू या बाख्राहरू छन्। न्यु इयरको यात्रामा छौँ। ट्रेकिङ, आज ट्रेकिङ, भोलि ट्रेकिङ, एकछिन रमाइलो गरेर ग्रुपसँग, ग्रुपहरू फर्किसक्यो। अब चारजना हिँडेको हामीहरू। यहाँबाट छ्यान्डुङ देखिन्छ पुरै है, ढोरपाटन। आहा, यो हो नि त यो छ्यान्डुङ
हामी चाहिँ अहिले
बब्बाल।
भान्जाहरूले ट्रेकिङ त लिए यस्तो बाटोमा।
हामी अहिले चाहिँ छ्यान्डुङमा आइसक्यो, हिँडिरहेको छौँ। नयाँ वर्षको नयाँ रेभोल्युसन आनन्द, अति मजा भएको छ। यो खोला भयो ढोरपाटनको होइन, त्यो बगिरहेको छ। यस्तो मिठो लालीगुराँस फुलेको कि अहिले जहाँसुकै के अति दामी। यहाँबाट माथि जान्छौँ, यहाँदेखि गुर्जघाट हिँड्नुपर्छ। गुर्जघाट भनेको ऊ त्यो उताको पहाड देखेको उतापट्टि हो, त्यहाँ चाहिँ पुग्नुपर्छ हामीहरू। हेलो नानीहरू, के छ खबर? ठिकै छ। अनि तिम्रो टोपी त ढलिसकेछ त।
शिवआमाको।
हे खाजा खायौ? कस्तो मिठो घाम लाग्यो ढोरपाटन खाल्टे खुल्टे आउँदा बित्तिकै यो घरहरू यस्तो खालको हुन्छ, अति दामी। हे भोटे, हामी चाहिँ हिँडिरहेको। ओइ मसला कुट्टे, नमस्ते, के छ खबर? के हो तिम्रो नाम? सन्दीप हो। मेरो नाम पनि सन्दीप हो। कति वर्ष भयो? म नि 8 वर्ष। कति बच्चा हो? कति बच्चा हो? मन्डु हो त नि, बराबर रहेछ हामी नि। ल ल बाई बाई, ल ल बस्छ है। चाहिँ खाल्टे खुल्टे है, अति बवाल ठाउँ, दामी ठाउँ छ यो। हामी चाहिँ खाजा खाँदैछौँ टक्क, चियर्स। अनि एउटा मामा, हामी सबजना बसिरहेको छौँ। अहिले चाहिँ खाल्टे खुल्टेमा छौँ, अति दामी ठाउँ। यता बजे सन्चै हुनुहुन्छ नि नि?
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो? कति भयो उमेर?
कति भएँ कति भएँ थाहै छैन।
ए
जन्म त अन्तिल भन्छन् 2 सालको जन्मदेखि।
तपाईँको आमा होला? तपाईँको आमा?
ए यता माइजूहरू हुनुहुन्छ, बसिरहेको छौँ। हामी जानुपर्ने माथि नै हो गुर्जघाट, अलि हिँड्नुपर्छ खाजा खाएर है त। अहिले चाहिँ हामीहरू खाल्टे खुल्टेमा छौँ, 6 बजिसक्यो है। यति राम्रो ठाउँ छ, मलाई पनि एउटा मनपर्ने ठाउँ हो यो। अनि यहाँबाट हामीहरू गुर्जघाट जानलाई 1.5 घन्टा 2 घन्टा लाग्छ भन्नुभएको छ, त्यहाँ पुग्छौँ। यस्तो राम्रो बनाउनु भएको हुन्छ कि घर यहाँ, अनि बारहरू पनि यस्तो दामी मिलाएर बनाउनु भएको हुन्छ। अनि हामीहरू चाहिँ जाँदैछौँ, अब हाम्रो यात्रा सुरु भयो। हामी भोलि पनि हाम्रो ट्रेकिङ हुन्छ। अति रमाइलो राम्रो ठाउँ छ कि यहाँ त। के छ बाबु, ठिक छ?
मुख खोल्ला जस्तो गर्छ त्यो।
ओइ खालास अहिले फेरि अझ लात्ताले हानिदिनु पर्छ। यहाँ घोडाहरू,
त्यस्तो चिज लाग्ने गरी दौडाउने हो र भने भाइ, ढुक्क भनेको भन्नै भन।
ए, साथी त यहाँ पो रहेछ त, साथी त यहाँ पो रहेछ त। ल बस जा। भेडा कति वर्ष भयो मामा यो सार? ए भेडा आउनुभयो? अलि ढिला गर्नुभयो, एकछिन बसिरहेको थिएँ मैले, छोडेको थिएँ त्यहाँ, अलि ढिला गर्नु।
बिहानै आउनुभयो कि भर्खर?
हामी भर्खर यहाँ आएको, त्यो देउरालीबाट बिहानै आएको थियो, सबै बसिरहेको थियौँ। हजुर ए हुन्छ होला।
एकदम मामा सन्चै हुनुहुन्छ?
सन्चै नानी, सन्चै सन्चै सन्चै।
अनि उमुजासम्म त्यो मिसन छोड्नुभयो।
धेरै आउनुभयो।
मिसाएको छैन अब उँभो जाने बेला मिसाउनु भनेको हेर्नुहोस्, अलि ठुलो गोठ हुन्छ भन्दै कि हेर्नुहोस्। कहाँसम्म हिँड्नुभयो त हाम्रो भाइ गुर्जोघाटसम्म?
हामी गुर्जोघाटसम्म पुग्ने आज। हजुर, आज हामी घरैदेखि आएको, अघि बिहानै आएर देउरालीमा बसेर गाडीमा आएर।
आज कहाँदेखि आउनुभयो? ए हो, यो हाम्रो देउराली। ए हो,
हजुर, के भयो त्यो?
बिरामी भएको छ।
बिरामी भएर छेरी भान्जा जस्तो भएर हेर्नुहोस् के गर्नु,
ए बिरामी भएर।
यो ऊ पुगेको छैन यसलाई।
यो काप्ची चाहिँ खायो कि हेर्नुहोस्, खायो।
ए गुर्जोघाट पुग्नु कति टाइम लाग्छ?
अब आधा घन्टा लाग्ला नानी। कहिले भोलि फर्किनुहुन्छ?
भोलि उताबाट फर्किने, बर्ताल झर्छौँ हामी।
ए बर्ताल।
हजुर
ए हो, ल हुन्छ नानी
ल हुन्छ मामा
हुन्छ
है, ल ल
त
हुन्छ ल हुन्छ।
हुन्छ नानी, ल ल।
हस् हस्। अहिले चाहिँ हामीहरू गुर्जोघाट आउनु थाल्यो। गुर्जोघाट यहाँ आर्मी क्याम्प छ, त्यहाँ नजिकै आउनु थाल्यो। अब एकछिन हामी गुर्जोघाट पुग्छौँ। त्यहाँ पुग्नलाई 15-20 मिनट लाग्छ होला। हिँडिरहेको छौँ, रात परिसक्यो, एकछिन रेस्ट गरेर बसिरहेको छौँ हामीहरू। अहिले चाहिँ हामीहरू गुर्जोघाटमा आइपुग्यो है। हाम्रो दिदीको एउटा होटल छ गुर्जोघाटमा। गाडीमा आउँदा चाहिँ अलि नजिक जस्तो लागिरहेको थियो, अलिकति टाढा नै रहेछ क्या, केही टाढा नै रहेछ। त्यही भएर चाहिँ हामी आएर अब आज चाहिँ हामी यस्तै गर्छौँ, भोलि बिहान यहाँबाट निक्लिन्छ। के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। भर्खर आइयो हामीहरू। कति बज्यो भर्खर? 7:27 भनेपछि हामी 1 घन्टामा आइयो होइन ढोरपाटनबाट?
1 घन्टा 5।
अलिकति बस्यो, त्यतिमा आइयो। गुर्जोघाट आउनलाई एकदम चिल ठाउँ छ, एकदम पिस ठाउँ छ, रमाइलो छ। त्यही भएर चाहिँ मलाई यहाँ बस्न मन लाग्यो। अहिले चाहिँ बसौँ भने न्यु इयरमा चाहिँ यहाँ बसेर भोलि यहाँबाट हामी ट्रेकिङ निक्लिन्छौँ। कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई देखाउँछौँ है त। यहाँ चाहिँ हाम्रो बोन फायर छ, एउटा राजु एउटा मामा
बम फायर हो, म त बम फायर भनेको छु भन्छ।
बम फायर हो।
बसिरहेको छौँ एउटा भाइ, अनि यहाँ दिदीको पनि बसेको हामी यहाँ होटेलमा।
यो होटेलको नाम मेन्सन गरिदिउ न।
होटेलको नाम पो छ कि छैन यो? ए छ छ छ। होटेलको नाम छन्ट्याल होटेल किराना पसल म्याग्दी गुर्जोघाट। म्याग्दीमा पो छौँ त हामी त। कर करस गऱ्यो भने त बागलुङ छोडेर आयो म्याग्दीमा। तर जहिले पनि त्यस्तै भएको छ क्या, हामी त एक ठाउँ बस्ने मान्छे नै होइन, हामी त अर्को जिल्लामा हिँडिने हो त्यस्तो। ल आगो बालिरहेको अँध्यारो छ यहाँ चाहिँ, सोलर छ, बिजुली छैन। अनि यो निकालौँ ओछ्याउने,
यो अलिक आउने कि बेला
यो ओछ्याउने निकाल्ने, सब कुर्सीमा बस्ने के आनन्द। ढाडमा ऊ हुन्छ नि त। अब यहाँ टक्क बस्छौँ हामीहरू। यहाँ टावर पनि दिन्न फेरि,
ल्याइ तिम्रो लागि पानी।
टाटै पानी आउँदैछ।